दमकमा सुकुम्बासीहरूलाई धनीपुर्जा कसरी पाइन्छ र त्यसका प्रक्रिया के के हुन् भन्ने बारेमा अभिमुखीकरण गराइएको छ। दमकको वार्ड नम्बर 5 को कार्यालयले बुधबार यस वार्डमा रहेका भूमिहीन सुकुम्बासी, भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीलाई एकै ठाउँ भेला पारेर यस बारेमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरियो। स्थानीय सरकार, वार्डका जनप्रतिनिधि तथा कर्मचारी जति बढी सक्रिय भएर लाग्नुहुन्छ त्यति नै छिटो सुकुम्बासीहरूले धनीपुर्जा पाउने, भूमि सम्बन्धी समस्या समाधान गर्ने झापा आयोगका अध्यक्ष मदन अधिकारीले बताउनुभयो। 80% भन्दा बढी काम र दायित्व पालिका सरकारको रहेको र पालिकाले प्रविष्ट गरेर पठाएको विवरणलाई आयोगले नापजाँच गरेपछि मात्रै वास्तविक भूमिहीन सुकुम्बासी तथा दलित भूमिहीनहरूले धनीपुर्जा पाउने उहाँले उल्लेख गर्नुभएको छ।
अहिलेको भूमिसँग सम्बन्धित काम 80% स्थानीय पालिकाले, स्थानीय सरकारले गर्नुपर्छ। किन? जम्मा देशमा तीनटा सरकार छन्। केन्द्रीय सरकारले नीति निर्माण गर्छ, कानुन बनाउँछ, समिति बनाउँछ, हामीलाई अधिकार दिएर पठाउँछ। प्रदेश सरकारले यसलाई सहयोग गर्छ, सहजीकरण गर्छ। स्थानीय सरकारले सम्पूर्ण कार्यान्वयन गर्ने अधिकार स्थानीय सरकारको छ। हामीलाई प्रक्रिया पुरा गरेर हामी निर्णय गरेर पूर्जा तयारी गर्छौँ, तर हामीलाई यदि स्थानीय सरकारले अनुमति दिएन भने आएर बाँड्ने अधिकार हुँदैन हामीलाई। हामीले तयार गरेको पूर्जा स्थानीय सरकारसँग समन्वय गरेर, स्थानीय सरकारसँग सहजीकरण गरेर, स्थानीय सरकारले राखेको कार्यक्रममा मात्रै आएर हामीले पूर्जा वितरण गर्न सक्छौँ। त्यसकारण 80% काम स्थानीय सरकारको, वडा र पालिकाको हुनेछ। यसमा म वडा अध्यक्ष साथी, जनप्रतिनिधि साथीहरूलाई म यो अनुरोध गर्छु।
दमक नगरमा रहेका 10वटै वडाका भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी र भूमिहीन दलितहरूलाई उहाँहरूको निवेदनका आधारमा निस्सा वितरण गर्ने काम सकिएको छ। कार्यक्रममा बोल्नुहुँदै नगरपालिकाका नगर प्रमुख रामकुमार थापाले आफूहरू आएदेखि नै यो काममा परिणाम निस्कने गरी काम गरिरहेकोले अहिले विभिन्न वार्डमा नापजाँचको काम पनि सकिएको र यही क्रममा अब वार्ड नम्बर 5 मा पनि नापजाँच गर्ने कामको थालनी हुन लागेको बताउनुभयो। यदि द्रुत गतिमा काम गर्ने हो भने नापजाँचको काम एक महिनाभित्रमै सकिने र यसलाई अर्को प्रक्रियामा हालेर जति सक्दो चाँडो धनीपुर्जा वितरण गर्ने व्यवस्था मिलाउन आफूहरू निरन्तर लागि परिरहेको उहाँले उल्लेख गर्नुभएको छ।
वडालाई हामीले पहिलो व्यवस्थित गरेर निस्सा वितरण गर्यौँ। त्यही वडाबाट हामीले नापी सुरु गर्यौँ र हामीले 10 नम्बर नापिसक्यौँ, हामीले 4 नम्बर नापिसक्यौँ, हामीले 1 नम्बर नापिसक्यौँ, अलिकति समस्या छ अलिअलि, 8 नम्बर नापिसक्यौँ। अब हामीले 2 नम्बर नाप्ने भनेर सुरु गर्दा प्राविधिक कठिनाइ परेको कारणले हामीले अहिले आजदेखि दमकको 7 नम्बर र आज 5 नम्बरमा जग्गा नापनाच गर्ने दोस्रो तपाईँले प्राप्त गरेको त्यो निस्सा पाउने 326 जना विभिन्न तीन प्रकृतिका तपाईँ दमक 5 नम्बर वडावासीहरूलाई हामी भोलिदेखि अब नापजाँच गर्ने प्रक्रिया हो। त्यो प्रक्रियाको बारेमा तपाईँहरूलाई जानकारी गराउँ, तपाईँहरूका केही कुरा पनि हामी सुनौँ, हाम्रा पनि केही कुरा राखौँ भनेर आज यो कार्यक्रमको आयोजना गरिएको हो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
भूमि सम्बन्धीको समस्या समाधान गर्न भनेर राज्यले धेरै आयोगहरू बनाइरहेको छ। जुन आयोग बने पनि भूमिहीनहरूले भूमिको अधिकार नपाएसम्म त्यसको औचित्य पुष्टि हुनै सक्दैन। त्यसैले दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई भन्नुहुन्छ, अब यो आयोगलाई नै अन्तिम आयोग बनाउनु पर्छ र यहीँबाट सबै भूमिहीनहरूले धनी पूर्जा पाउनै पर्छ।
हामी पछिल्लो समयमा स्थानीय सरकारको जिम्मेवारीमा आएपछि आएका दिनदेखि नगर प्रमुखले त शपथ खाएकै दिनदेखि र हामी निरन्तर उहाँलाई पछ्याएर यहाँहरूको यो समस्या समाधान गर्नका लागि निरन्तर लाग्यौँ। अघि साथीहरूले भन्नुभयो विभिन्न राजनैतिक अप्ठ्याराहरूका कारणले यहाँहरूलाई हामीले निस्सा वितरण गऱ्यौँ, एउटा चरण यहाँहरूलाई रजिस्ट्रेसन गऱ्यौँ, यहाँहरूलाई प्रक्रियामा छिरायौँ, तर त्यसलाई निरन्तरता दिन पाएनौँ। केही समय ब्रेक भयो, एक वर्षसम्म स्टप भयो। हामीमा हुटुटी थियो, धेरै कर्मचारीहरू दमक नगरपालिकाले झापाका 15 पालिकामध्ये यो पालिकाले पहिला गर्नुपर्छ भनेर बडो उत्साहित भएर हाम्रो टिम सबै लाग्यौँ। तथापि पछिल्लो समयमा जब समिति बन्यो, यसै पालिकाको जिल्ला अध्यक्ष पाएपछि अझ बढी हामी उत्साहित भयौँ र हाम्रो समस्या हामीले 100% समाधान गर्न सकौँ कि तपाईँहरू लामो समयदेखि चाहिँ अपेक्षा गरेर कहिले एउटा अपनत्व ग्रहण गर्ने, कहिले एउटा स्वतन्त्रता आफ्नो बसाइको स्वतन्त्रता लिने भनेर तपाईँहरूको अपेक्षा पुरा गर्नका लागि हामी यहाँहरूको साथमा छौँ भन्ने कुरा पनि म यहाँहरूलाई आज अनुरोध गर्न चाहन्छु। र यहाँका 4 चरण छन्, अघि डम्बर सरले भन्नुभयो, आज हामी एउटा मात्र चरण पार गरेका छौँ, अरू चरण पार गर्ने क्रममा छौँ। यस वार्डका समितिका समन्वय समितिका साथीहरू, यहाँहरूको समन्वयको बडो महत्त्वपूर्ण भूमिका रहन्छ। यहाँहरूले यहाँ आएका कर्मचारी साथीहरूलाई समन्वय गरिदिनु भयो भने समस्या समाधानमा अझ केही बल पुग्नेछ भन्ने हाम्रो बुझाइ छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा। दमकका 550 भूमिहीन दलित, 2477 भूमिहीन सुकुम्बासी र 3299 जना अव्यवस्थित बसोबासी गरी कुल 6337 परिवारको निवेदन प्रविष्ट गरिएको नगरपालिकाको नगर समन्वय समितिका सम्पर्क व्यक्ति तथा राजस्व अधिकृत डम्बरराज बरालले जानकारी दिनुभयो।
हेर्दाखेरि हामीले जम्मा 6337वटा आवेदनहरू दर्ता गरिसकेका छौँ। यो दर्ता चाहिँ हाम्रो भूमि समस्या समाधान आयोगको राष्ट्रिय डाटा प्रणालीमै हामीले दर्ता गरिसकेको हुँदा दर्ता भइसकेपछि यहाँहरूले दर्ताको प्रमाणपत्र पाउने जुन निस्सा हुन्छ यो पनि यहाँहरूले प्राप्त गरिसक्नु भएको अवस्था छ। र यसरी समग्र दमक नगरपालिकाभरि हामीले हेर्दाखेरि 560 जना भूमिहीन दलितहरूले आवेदन गर्नुभएको छ, समग्र हाम्रो 10वटै वार्डको अवस्था हेर्दाखेरि। र भूमिहीन सुकुम्बासीहरू 2477ले आवेदन दर्ता गर्नुभएको छ भने अव्यवस्थित बसोबासीहरू 3299ले चाहिँ आवेदन दर्ता गर्नुभएको छ। यसरी कुल हाम्रो चाहिँ 6337 आवेदनहरू दर्ता भएका छन् र यसैमा हामी काम गरिरहेका छौँ यही आवेदनहरूको आधारमा। र अहिलेसम्म हामीले वडा नम्बर 10 को सम्पूर्ण नापजाँच सम्पन्न गरिसकेका छौँ। त्यसै गरेर वडा नम्बर 4 को पनि नापजाँचको कार्यक्रम बगान बाहेकको नापजाँच सम्पन्न भएको छ। वडा नम्बर 8 को पनि सम्पूर्ण जग्गाको नापजाँच सम्पन्न भएको छ र वडा नम्बरको चाहिँ 70% नापजाँच कार्य सम्पन्न भएको छ भने बाँकी केही क्षेत्रहरू चाहिँ त्यहाँ नापजाँच गर्न बाँकी छ।
दमकको वार्ड नम्बर 10 का 34 परिवारले धनिपुर्जा पाइसकेका छन् भने सोही वार्डका थप 3 परिवारको प्रक्रियामा पनि रहेको जनाइएको छ। हाल दमकको वार्ड नम्बर 10 को 600 कित्ता, दमकको वार्ड नम्बर 1 को 480 कित्ता, वार्ड नम्बर 4 को 285 कित्ता र वार्ड नम्बर 8 को 320 कित्ता नापजाँच भइसकेको छ। धनिपुर्जा वितरणका लागि भनेर नगरपालिकाले 91वटा फाइलहरू जिल्लाको आयोगमा पठाइसकेको छ भने थप 3 फाइल सहजीकरण समितिमा पेश गर्ने अन्तिम तयारीमा रहेको पनि जनाइएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा